नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा पाहुना हुनुहुन्छ नेपाली साहित्यका एकजना साहित्यकार, पूर्व कथाकार, वर्तमान उपन्यासकार, साहित्यकार रामलाल जोशी। मैले पूर्व किनभने योभन्दा अघिल्लो श्रृङ्खलामा कथा भएका कारणले मैले पूर्व भन्ने जोडेको हुँ। स्वागत छ कार्यक्रम अक्षरमा।
धन्यवाद टेकराजी, नमस्कार।
मैले पूर्व भनेर त बिगारिनँ नि।
अब लेखिरहेको छु, अहिले पनि कथाहरू लेखिरहेको छु। तपाईँले ऐनाका सन्दर्भमा पूर्व भन्नुभयो होला, ऐना सखीभन्दा अगाडि आएको हो, त्यस कारणले भन्नुभयो होला।
रामलाल जोशीलाई अब फुल टाइमर साहित्यकार भनिदिए हुन्छ?
लेख्ने प्रयास गरिरहेको छु। अब कस्तो हुँदो रहेछ भने साहित्य फुल टाइम लेखौँ भनेर पनि नआउँदो रहेछ। साहित्य भन्ने कुरा कस्तो भने अरू विधा जस्तो, अरू अनुसन्धान जस्तो प्रयास गरेर मात्रै पनि नहुने रहेछ। यसको लागि वातावरण, यसको लागि हृदयबाट आउने कुरा, असली कुरा, संयोग पनि मिल्दो रहेछ। तर पनि प्रयास गरिरहेको छु, अरू कामकाजलाई कम महत्त्व दिएर साहित्य लेखनमै लागौँ भनेर लागिरहेको छु। अब फुल टाइम भन्नुहुन्छ, पूर्णकालीन भन्नुहुन्छ या अब आंशिक भन्नुहुन्छ, लेख्ने आंशिक नै हो।
मैले यहाँनिर किन जोड्या भने तपाईँ पहिले पत्रकारिता पनि गर्नुहुन्थ्यो, पछि क्याम्पसमा प्राध्यापन पनि गर्नुभयो, अहिले त्यो सबै कुरा छोडेर साहित्य मात्र लागेका कारणले अब तपाईँ फुल टाइमर साहित्यकार हो भने।
हजुर हजुर हो। अब एउटा चरण थियो, मैले 10-12 वर्ष जति पत्रकारिता पनि गरेँ। त्यसपछि अध्यापनमा लागेँ, पढाउन थालेँ। ती कामहरू गर्दाखेरि, चाहे पत्रकारिता गर्दाखेरि अथवा अध्यापन गर्दाखेरि पनि मैले लेख्न चाहिँ छोडिनँ। तर अहिले चाहिँ अध्यापन पनि छोडेँ, पत्रकारिता पनि छोडेँ। अब लेखनका साथसाथै अरू काम पनि गरिरहेको छु। पहिला अरू कामका साथमा लेखन गर्थेँ, तर अहिले चाहिँ लेखनका साथमा अरू काम गर्छु।
ऐना पढ्ने पाठकले प्राय सबैले, अधिकांशले चाहिँ सखी पढे।
हजुर।
ऐना पढ्ने पाठकहरूको सखी पढिसकेपछि प्रतिक्रिया के आएको छ?
अब प्रतिक्रिया मिश्रित छ। केही पाठकहरूले ऐनाबाट नमरेको धित, ऐनाबाट नपुगेको स्वाद सखीले दियो, सखीमा आएर धित मर्यो अथवा सखीमा अझ परिष्कृत रूप आए पनि भन्ने प्रतिक्रिया दिएका छन्। अब केही पाठकहरू छन् जसले सखीभन्दा ऐनामा बढी स्वाद पाएको पनि प्रतिक्रिया दिएका छन्। तर पनि लेखन परिष्कृतिका हिसाबले, भाषिक हिसाबले, सशक्तताका हिसाबले ऐनाभन्दा सखी नै राम्रो छ भन्ने प्रतिक्रिया पाएको छु मैले।
त्यो मदन पुरस्कार पाएका कारणले बढी चर्चित भयो, तर त्योभन्दा अब्बल चाहिँ पाठकका हिसाबले सखीलाई लिए।
मेरो आफ्नो सन्तुष्टिको कुरामा ऐना लेख्दा, ऐनादेखि सखीसम्म आइपुग्दाखेरि यद्यपि म लेखनबाट, आफ्नै लेखनबाट सन्तुष्ट त अझ भइसकेका छैन, तर पनि ऐना र सखीको तुलनात्मक रूपमा हेर्दाखेरि ऐना अत्याधिक पाठकहरूले मन पराइदिनु भयो, चर्चामा पनि आयो। त्यो एउटा पहिलो फेज थियो, पहिलो चरण थियो, किनभने म पश्चिममै बसेर साहित्य साधना गर्थेँ। मेरो एउटा सीमित दायरा र सीमित घेरा थियो। ऐनाले राष्ट्रिय रूपमा कर्णालीवारीका पाठकलाई पूर्वसम्म जोड्यो, देश विदेशका पाठकहरूमा पनि आँखा उघारिदियो। एकाएक पर्दामा आएको लेखक के हो, कस्तो हो भन्ने किसिमले पनि हेरे। त्यसरी मेरो पहिचान बन्यो ऐनाले। पहिचान बनिसकेपछि पहिचान बनाएको लेखकको कृति अर्को कृति कस्तो हुँदो रहेछ भनेर पाठकले हेर्ने क्रममा पाठकहरूले ऐनाबाट चाहिँ अझ मलाई उत्साह, ऐनाबाट पाएको स्वाद ऐनाको भाषिक सशक्तताभन्दा सखीमा आएर अझ प्रकट भयो भन्ने प्रतिक्रिया पाएँ। त्यो हुनाले म अझ उत्साहित भएँ सखीबाट।
धेरैजसो लेखकहरूको के हुन्छ भने पहिलो कृतिले चर्चा पाइसकेपछि या पहिलो कृति चर्चित भइसकेपछि त्योभन्दा पछिल्लो पुस्तकका निम्ति त त्योभन्दा पछिल्लो कृतिका निम्ति चाहिँ अलिकति बढी जोखिम हुने गर्छ। तपाईँलाई ऐना लेखिसकेपछि सखीका निम्ति कतिको जोखिम अनुभूत भयो?
मलाई लाग्छ यो क्षणिक कुरा जस्तो लाग्छ मलाई, किनभने एउटा लेखक एउटा कुराले जब चर्चामा आइरहेको हुन्छ, अर्को विषयमा जाँदाखेरि उसको अर्को कृति आउँदाखेरि अलि जोखिम कस्तो हुन्छ भने त्यही रेसियोमा तिनै पाठकहरूले मन नपराइदिन सक्छन्, तर अरू किसिमका पाठकहरू जन्मिन्छन्, स्वादहरू भिन्न खोज्ने पाठकहरू आउँछन्। त्यो हुनाले ऐनालाई जसले जसरी मन पराउनु हो, सखीलाई मन पराउने केही पाठकहरूको भिन्न वर्ग पनि रह्यो। त्यस कारणले मलाई के लाग्छ भने लेखकहरू, साहित्यकारहरूले लेख्दाखेरि हरेक कृतिमा उही स्वाद, उही विषयवस्तु दिएर लेखक बाँच्न सक्दैन। त्यस कारणले फरक किसिमको विषयवस्तु, फरक किसिमको स्वाद, भाषिक रूपमा फरक सशक्तता, अलिक फरक शैली अपनाउन आवश्यक हुन्छ। अब लेखकले लोकप्रिय भइरहने अथवा लेखकले पाठकहरूका बिचमा वाहवाही कमाइरहने या फरक फड्को मार्ने, त्यो लेखकले छान्ने कुरा हो। त्यो हुनाले क्षणिक रूपमा अघिल्लो कृतिसँग तुलना गरेर दोस्रोलाई अलिक खस्क्यो भन्ने पाठकको प्रतिक्रिया आउँदैमा लेखक डराइहाल्नुपर्ने, लेखकले हतोत्साहित भइहाल्नुपर्ने कुनै मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने यो दीर्घकालीन रूपमा मूल्याङ्कनको विषय हो साहित्य। कृति आएको एक वर्षमै लेखकको तुलना समग्र मूल्याङ्कन भइसक्दैन।
मैले जोड्न के मात्रै खोजेँ भने जस्तो पहिलो कृति पाठकले अत्याधिक मन पराइदिनु भयो र सशक्तता पनि साहित्यिक त्यतिकै मात्रामा त्यो पुस्तकमा देखियो भने त्योभन्दा पछिल्लो पुस्तकको सशक्तता चाहिँ त्यस्तै हुन्छ कि हुँदैन?
पाठकको अपेक्षा चाहिँ बढी हुन्छ। पाठकको अपेक्षा के हुन्छ, पहिलाको भन्दा यसले अझ दमदार ल्याओस् भन्ने हुन्छ, स्वाभाविक कुरा पनि हो त्यो, पाठकले राख्नु त्यो कुरा। तर लेखकको के हुन्छ भने अब उसले प्रयास चाहिँ गर्छ, तर पनि फरक विषय आउँदाखेरि ती अघिल्लो कृति पढेका पाठकहरूको स्वाद पछिल्लो कृतिमा नभिट्न सक्छन्, स्वादको फरक हुनसक्छ। भात खाएको मान्छेलाई रोटी खाँदाखेरि त्यसको स्वाद फरक हुनसक्छ। अब फरक विषय वस्तुमा आएको कुरा अघिल्लो विषयवस्तुसँग तुलना हुन गाह्रो हुन्छ, हुन सक्दैन। त्यो हुनाले फरक किसिमका पाठकहरू हुन्छन्, तर पनि उसको स्तरमा मूल्याङ्कन गर्दाखेरि अघिल्लो लेखन शैली, उसको विषयवस्तुको सशक्तता, उसको प्रस्तुति गर्ने जो कला छ त्यो त्यसमा खस्केन भने त्यो अलिक बढी मन पराइनु र कम मन पराइनुले खासै फरक पर्दैन। मेरो हकमा म के भन्छु भने सखीले मलाई अझ उत्साह दिएको छ।
चुनौती त देख्नुहुन्छ नि।
चुनौती केही चुनौती छ, त्यो चुनौती के का हकमा हो भने लेखकले आफ्नो स्तर, आफ्नो जो उसको स्थान छ पाठकले दिएको, त्यो उसले कायम राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो प्रयास, परिष्कार, परिष्कृति लेखकले चाहिँ गर्नुपर्छ।
तपाईँले सखीमा जुन कथा उठाउनुभयो, जुन त्यो प्रवृत्ति उठाउनुभयो सखीमा,
हजुर
त्योभन्दा अगाडि सखीका कि पात्र किस्मती र किस्मतीको समुदायको कुरा साहित्यमा कति लेखियो, कति उजागर भयो?
हजुर। अब लेखिएकै छैन त म भन्दिनँ, केही कथाहरू लेखिएका छन्, केही आंशिक विषयवस्तुहरू थारू समुदायका उठेका थिए अगाडि पनि, मेरै ऐनामा पनि आएका थिए। त्यसभन्दा अगाडि महेश विक्रम शाहले पनि केही उठाउनु भएको थियो, पश्चिमको लेखक नयनराज पाण्डेले लेख्नुभएको थियो, केही थोरै लोकेन्द्र बहादुर चन्दले उठाउनु भएको थियो, केही अरू लेखकले पनि उठाएका होलान्, उठाएका छन्। तर जुन सशक्तता साथ जुन सिङ्गो एउटा समुदायलाई आधार बनाएर विषयवस्तु बनाएर लेख्ने कुरा हो, मलाई लाग्छ सखीमा मैले त्यो प्रयास गरेँ। थारू समुदायको कल्चरलाई, थारू समुदायको जिन्दगीलाई, उनीहरूले भोगेको जीवनलाई, व्यवस्थालाई, विशेषतः थारू समुदायभित्र पनि जो एउटा दारुणिक अवस्था थियो, कमलरी र कमैया प्रथा थियो, राज्यले नै मान्यता दिएको, कानुनले नै संरक्षण गरेको जो एउटा अवस्था थियो, दारुणिक चित्र थियो, त्यसलाई मैले ल्याउने प्रयास गरेको हुँ। त्यो हुनाले सिङ्गो थारू समुदायलाई विषयवस्तु बनाएर लेखिएको पश्चिम नेपालको यो कृति पहिलो हो जस्तो लाग्छ। मैले त्यो प्रयास गरेको हुँ।
व्याख्या गरिँदाखेरि, चर्चा गरिँदाखेरि बढी के चर्चा गरियो भने कमलरी बढी दबित भए, बढी दबिए होइन, र कमलरीलाई चाहिँ जहाँ जुन घरमा काम गर्ने हो, जुन घरको मालिकले चाहिँ त्यसरी नै दबाएर राख्ने भन्ने व्याख्या बढी गरियो।
हजुर हजुर।
तर तपाईँले सखीमा जुन सशक्तता उठाउनु भएको छ, त्यो किस्मतीको र त्यो म भन्ने पात्रको, म पात्रको चाहिँ बिचको जुन उसको सम्बन्ध छ, त्यो सम्बन्ध वास्तविकै थियो।
यथार्थ घटनाहरूमा आधारित छ। सखीमा आएको त्यो सिङ्गो उपन्यास म दाबी गर्न सक्छु त्यसमा 95-96%, 3-4% केही मेरो त्यसमा कथावस्तु मैले बनाएको हुला, 95% त्यो यथार्थ घटनामा आधारित हो। यहाँनिर मैले पात्रका माध्यमबाट कथा बुनेँ, किस्मती र मानव पात्रका रूपमा। तर सिङ्गो प्रवृत्तिको म कुरा गर्छु। थारू समुदायभित्र जो हिजो थारू समुदायले भोग्नु परेको जो व्यवस्था थियो, पीडा थियो, त्यो सिङ्गो समुदायको कथा हो। त्यो समुदायभित्र एउटा कमलरीको एउटा पात्रको त्यहाँ आएको छ, तर त्यो साझा कथा हो। त्यो हुनाले एउटा पात्रले भोगेको पीडा होइन। सखी उपन्यासभित्र जो किस्मती चौधरी जो कथा छ, जो सखी बनिनेपछि त्यो उनीहरूले मात्र भोगेको पीडा होइन, त्यो समग्र समुदाय र त्यस समुदायलाई कमैया र कमलरी बस्न विवश पारिने त्यति बेलाको सामाजिक व्यवस्थाका विरुद्धको त्यो एउटा थारू समुदायले भोगेको कथा हो।
मैले जोड्न मात्रै के खोजेँ भने त्यो मानवको र किस्मती बिचको जुन आत्मीयता थियो, जुन एक प्रकारको प्रेम थियो, त्यो प्रेम थियो त्यो समाजमा, त्यो बेला, त्यो प्रवृत्तिमा, त्यो परिस्थितिमा त्यस्तो अवस्था पनि थियो।
हजुर, त्यो त त्यो आम रूपमा जस्तो अरू समुदायका बिचमा बिहाबारीका कुराहरू, प्रेमका कुराहरू, प्रेम भएर बिहा गर्ने जो आम प्रवृत्ति हुन्छ त्यो समुदाय र पहाडी समुदायको बिचमा गाह्रो कुरा हो। तर त्यो भन्दैमा थारू र पहाडी बिचको प्रेमै नहुने, एउटा कमलरी र एउटा बाहुन केटाको या पहाडी केटाको प्रेमै नहुने भन्ने कुरा होइन। ती घटना असाधारण घटना हो त्यो एउटा, र ती घटना हिजोका दिनमा भएका छन्। किन भएका छन् भन्दाखेरि अहिले पनि हामी देख्छौँ थारू समुदाय र पहाडी समुदायको बिचमा एक आपसमा बिहा भएका कैयौँ घटनाहरू छन्। थारूको छोरी पहाडी केटाले बिहा गरेको, पहाडीको छोरी थारू केटाले बिहा गरेको र आपसमा प्रेम सम्बन्ध भएर बिहा गरेका घटनाहरू छन्। त्यो जोड्ने कुरा पनि दुईटा समुदायका बिचका संस्कृतिहरू, दुईटा समुदायको बिचको भिन्नतालाई, तिनीहरूको सारा भिन्नतालाई जोड्ने कुरा पनि ती प्रेम गरेर विवाह गर्ने जोडीहरूले गरेका छन्। त्यस हुनाले हिजोको दिनमा जति पनि घटनाहरू भए र आज हामी देख्छौँ थारू पहाडीको एउटा समन्वयात्मक रूपमा त्यो जातिगत रूप पहाडी र थारू समुदायको भएको छ, त्यो हिजोका दिनमा ती घटनाहरू भएका थिए। स्वयं त्यो घटना पनि यथार्थ घटना हो। किस्मती र मानवको घटना जो छ त्यो यथार्थ घटना हो, मेरो आँखाबाट गुज्रेको घटना हो त्यो।
तपाईँले ऐना पनि के कथाहरू उठाउनु भएको छ, किस्मतीमा पनि त्यो सखीमा पनि ती कथाहरू छन्, ती पात्रहरू छन्, जस्तो किस्मती त्यो खुटिया किनारका ती व्यक्तिहरू, कथामा उपन्यासमा आएका पात्रहरू आज समाजमा कतिको छन्?
मैले सखीको गृह विमोचन हुँदाखेरि धनगढीमा तपाईँलाई एउटा रोचक कुरा सुनाउँछु। धेरै मान्छेहरूले भन्छन् यो केवल कथा मात्रै हो, पश्चिम नेपालको यो व्यथा होइन, यी दारुणी घटनाहरू होइन नि, केवल कल्पना मात्रै हुन् भन्ने धेरैले भन्छन्। अब ती मान्छेहरूलाई त्यो भ्रम नरहोस् भनेर मैले सखीको गृह विमोचन थियो धनगढीको ओम प्यालेसमा, ठुलो कार्यक्रम थियो। त्यसमा वक्ताका रूपमा पूर्व कमलरी अहिले माननीय जो सांसद हुनुहुन्छ शान्ता चौधरी, उहाँलाई वक्ताको रूपमा बोलाएको थिएँ। र मैले ऐनाका केही पात्रहरूलाई, ऐनाका जो कथाहरू छन् ती केही पात्रहरूलाई, 8वटा पात्रहरूलाई मैले सम्मान दोसल्ला उडाउने भनेर मञ्चमा बोलाएको थिएँ। त्यसमध्ये अघि जो तपाईँले पहिला कुरा गर्नुभयो थारू र पहाडी समुदायको केही जोडीहरूलाई, बिहे गरेका जोडीहरूलाई, 2-3 जोडीहरूलाई पनि मैले मञ्चमा राखेको थिएँ।
बिहे गरेका जोडीहरू।
जुन जोडीले हिजो थारू र पहाडी समुदायको समन्वय गर्यो र एउटा दुईटा समुदायका बिचमा आपसी भातृत्व र एउटा भाइचारा, एउटा मित्रताको गाँठो कस्यो, ती जोडीहरूलाई हिजोका दिनमा चाहिँ हेयको दृष्टिले हेरिन्थे। थारूको छोरी बिहा गर्दाखेरि पहाडीलाई पनि पहाडी केटालाई हेयको दृष्टिले हेर्ने, अनि पहाडी केटी बिहा गर्दाखेरि थारूलाई पनि हेयको दृष्टिले जो हेरिन्थ्यो, त्यो हेयको दृष्टिलाई उनीहरूले चुनौती चिरेर जो बिहा गरे त्यो जोडीलाई पनि बोलाएको थिएँ र थप केही अरू जोडीहरू, अरू पात्रहरू बोलाएको थिएँ मञ्चमा। 8वटा पात्रलाई मैले दोसल्ला उडाउँदै गर्दाखेरि शान्ता चौधरीज्यूको, माननीय शान्ता चौधरीज्यूको बोल्ने पालो आयो। उहाँ प्रमुख वक्ता हुनुहुन्थ्यो। उहाँले बोल्दाखेरि सखीको बारेमा उहाँले बोल्नुभयो र मञ्चमै उहाँले आँसु झार्नुभयो र अरू दर्शकहरूलाई पनि लगभग सयौँ दर्शकहरूलाई उहाँले भावुक बनाइदिनु भयो। उहाँले भन्नुभयो, सखी कथा, सखी उपन्यासकी किस्मती म नै हुँ। यद्यपि त्योभन्दा अगाडि उहाँको मेरो कहिल्यै साक्षात्कार भएको थिएन, कहिल्यै भेट भएको थिएन। उहाँलाई मैले उहाँको नाम सुनेको थिएँ, उहाँको बारेमा थोर बहुत जानकारी लिएको थिएँ। मेरो बारेमा त उहाँलाई जानकारी नै रहेनछ। उहाँले सोच्नुभएको रहेछ रामलाल जोशी लगभग 60 वर्ष पार गरेको बुढो लेखक, किनभने थारू समुदायका पुराना कुराहरू पनि त्यहाँ उल्लेख गरिएका छन्।
त्यो रहन सहनदेखि लिएर लगाउने लुगादेखि लिएर खाने खाएका कुराहरू सबै छन्।
त्यो पुरानो थारू हो सबै छन्। उहाँलाई त्यो भान परेको रहेछ रामलाल जोशी भन्ने पुरानो समयको मान्छे हो, त्यस कारणले उसलाई थारू समुदायका पुराना संस्कृतिका कुराहरू पनि थाहा रहेछन् र उल्लेख गर्यो भन्ने उहाँलाई परेको रहेछ। उहाँले मञ्चमा हेर्दाखेरि त्यो कुरा पनि भन्नुभयो, मैले त मेरो कल्पना विपरीत लेखकलाई देखेँ, अब युवा लेखकले कसरी धेरै पुराना कुराहरू ल्याउन सक्नुभयो भन्नुभयो र उहाँ आँसु चुहाउनुभयो, सखी उपन्यासकी पात्रा मै हुँ किस्मती, र मेरै जीवनबाट गुज्रेको घटना हो भन्दाखेरि 8वटा पात्रलाई मैले जो दोसल्ला राखेको थिएँ थप एउटा दोसल्ला तुरुन्तै मैले मगाएँ र मेरो 9औँ पात्र सखीको पात्र पनि मैले भेटाएँ भनेर मैले त्यो उहाँलाई दोसल्ला ओढाएको थिएँ, माला पहिराएको थिएँ। भनेपछि यो पूर्व कमलरीहरू अहिले एउटा शान्ता चौधरीको मात्रै उदाहरण हो, उहाँले मञ्चमा आफै भनेको कुरा हो, यो मैले भनेको जोडेको होइन। अरू पूर्व कमलरीहरूले सहस्र भनेका छन्। त्यस्तै कञ्चनपुरमा एउटा सखी विमर्श कार्यक्रममा कमलरी त होइन तर कमलरीको छोरी हुनुहुन्थ्यो जो अहिले टिचिङ गर्नुहुन्छ मेरै गाउँमा मुद्दीमा जोशीपुरमा, उहाँले चाहिँ मेरो आमाको कथा भन्नुभयो। मेरो आमाले जो जो घटना मलाई सुनाउनु भएको थियो ठ्याक्कै मेरो आमासँग मिल्छ, मेरो आमाको कथा भन्नुभयो। भनेपछि आम मान्छेलाई त्यो कुरा त्यति चासो लाग्दैन होला। आम मान्छेको जीवनमा त्यो कथा जस्तो मात्रै लाग्छ होला, तर जसले भोगेका छन् ती पात्रहरूले दावा गरेका छन् कि त्यो मेरो कथा हो भनेर।
सखीको त्यो अन्त्यतिर या उपन्यासको टुङ्ग्याउँदाखेरि चाहिँ दुखान्त पनि छ, सुखान्त पनि छ होइन?
हजुर
केही पाठकलाई के लागेको थियो होला भने त्यो पाठकहरूमध्ये एकजना म पनि हो, यिनीहरूको मिलन भएको भए हुन्थ्यो, सँगसँगै गइदिएको भए हुन्थ्यो भन्ने पाठकहरूलाई लागेको कुरा धेरै पाठकलाई लाग्यो होला।
हजुर हजुर।
त्यो के पाठकलाई हुटुटी छोडिदिनका निम्ति त्यसरी दुइटैको गरेर छोडिदिनु भएको?
अब त्यो कथा एकातिर थारू संस्कृतिको र कमलरीको जीवनको सङ्घर्षको कथा हो भने अर्को त्यो कथा मानव र सखीको, मानव र किस्मतीको प्रेमको त्यो एउटा घुम्ती हो र सिङ्गो कथा तिनीहरूकै प्रेममा त्यो घुमेको छ। जसरी किस्मतीलाई मानवले छोड्यो, जुन हिसाबले छोड्यो र उसले छोडिसकेपछि जसरी किस्मती उसैको प्रेममा आफ्नो सारा जिन्दगी समर्पण गरेर बस्छु भनेर उसैको प्रेमलाई सम्झेर बसी, छोडेको मानवले पनि किस्मतीलाई सम्झेर खोजिरह्यो, तर एकअर्कालाई तिनीहरू एकअर्काका लागि तडपिरहे, खोजिरहे, तिनीहरूको मिलन परिस्थितिले सम्भव भएन। र अन्तमा सखीको सङ्घर्ष प्रेरणादायी सङ्घर्ष हो र ऊ एउटा कमलरीको छोरी तिन चारवटा बिहा भइसकेपछि पनि आफ्नो एउटा सङ्घर्ष उसले छोडिन र अन्तमा ऊ एउटा सफलताको चरणमा पुगी। त्यसपछि उसका लागि प्राप्तिभन्दा पनि ठुलो प्रेम रह्यो। त्यो प्रेम भनेको दैहिक प्रेमसँग भन्दा पनि त्यो आध्यात्मिक प्रेमसँग, अझ देहभन्दा परको प्रेम हो। ऊ त्यो प्रेमको चरणमा पुगी किस्मती, उसमा त्यो ज्ञान, त्यो प्रेमको एउटा चरणमा ऊ पुगी। तर मानव चाहिँ दैहिक प्रेमसँग, भौतिक प्रेमसँग नै ऊ भौतारिरह्यो। यस कारणले मलाई के लाग्छ भने मेरो आफ्नो अनुभव विश्लेषण, नारी वर्गको प्रेम पुरुषको भन्दा अझ भिन्न र अझ माथिल्लो स्तरको हो भन्ने मलाई लाग्छ, जो सखीले देखाइन् त्यहाँ। र पुरुषको प्रेम कहीँ न कहीँ गएर वासनासँग ठोकिन्छ, कहीँ न कहीँ गएर स्वार्थसँग जोडिन्छ। अब नारीको पनि जोडिएला नजोडिने भन्ने होइन, तर पनि नारी महिलाको प्रेम, नारी प्रेम भन्ने त्योभन्दा अलि माथिल्लो स्तरमा सिँढीमा चढ्न खोज्छ कि जस्तो लाग्छ। त्यो मैले जो भोगेको छु, देखेको छु। त्यो हुनाले मानवले चाहेर पनि उसलाई प्राप्त गर्न सकेन, तर पनि तिनीहरू प्रेम प्रेमिका हुन्। उसको प्रेम उसको लागि, सखीको लागि प्रेरणा हो, सखीको प्रेम मानवका लागि प्रेरणा हो। र अन्तमा मिलन भएको छ, तर शारीरिक मिलन होइन, भौतिक मिलन होइन, त्यहाँ प्रेमको आध्यात्मिक मिलन भएको छ। र शान्ता चौधरीको मैले कुरा गरेँ। शान्ता चौधरीले यो पात्र म नै हुँ किन भनिन् भन्दाखेरि उनीहरूले जो विगतको सङ्घर्ष भोगिन् र एउटा कमलरी केटी, एउटा लामो समय 18 वर्ष अर्काको घरमा कमलरी बसेको केटी कसरी आज यो सफलताको चरणमा पुगेर आज पिएचडी गर्दैछु, गत साल उहाँले एसएलसी गर्नुभयो र पिएचडी गर्दैछु भनेर लागिरहनु भएको छ। र एउटा सरकारमा छ त्यो दल अहिले कम्युनिस्ट पार्टी, त्यसको सचेतक हुनुहुन्छ, दुईचोटि मान्य भइसक्नुभयो भनेपछि, दुईचोटि कि तिनचोटि हो सायद भइसक्नुभयो भनेपछि त्यो त आम मान्छेका लागि प्रेरणा हो, एउटा कमलरीका लागि मात्र प्रेरणा होइन त्यो। त्यो आम मान्छेका लागि माथिल्लो वर्गका मान्छेले गरेको सङ्घर्षभन्दा त्यो महान सङ्घर्ष हो, ठुलो सङ्घर्ष हो। र त्यो प्रेरणा त्यहाँ चाहिँ सखीले देखाएकी छिन्। त्यस कारणले अब त्यहाँ सखी त्यो पात्रमा जो अन्तिममा तपाईँले कुरा गर्नु मिलनको कुरा, त्यो मिलनको कुरा अब प्रेरणाका रूपमा हो त्यो। त्यो हुनाले सखी आफ्नो स्तरभन्दा माथिल्लो स्तरमा चढिन् र उनी प्रेरणाको स्रोत बनिन्। जो शान्ता चौधरीले भनिसक्नुभयो त्यो उपन्यासकी नायिका त मै हुँ भनेर उहाँले भनिसक्नुभयो, दाबी गर्नुभयो।
रामलाल जोशीलाई एउटा त्यो आरोप पनि हो या रामलाल जोशीका कथा त्यो पढ्नेहरूले त्यो अनुभव गरेका कुराहरू पनि होला। तपाईँ कथामा अलि बढी यौन बढीलाई बढी फोकस गर्यो भन्ने आरोप हो या त्यो यथार्थ हो? म पाठकको हिसाबले मैले के बुझेँ त्यो अर्को पाठ हो होइन, तर तपाईँले बुझेअनुसार, तपाईँले सुनेअनुसार यो आरोप चाहिँ कतिको लाग्छ?
दुइटै कुरा हुन् यसमा, केही यथार्थ कुरा हो, यथार्थ बिनाको त आरोप मात्र कसैले लगाउँदैन। केही कुराहरू छन्, यौनको विश्लेषण छ, यौन ती कुराहरू आएका छन्। जब जीवन आउँछ, जीवनमा प्रेम आउँछ, प्रेममा सङ्घर्ष आउँछ, वैवाहिक अवस्था आउँछ, त्यहाँ यौन किन आउँदैन त? यौनलाई छोडेर अरू कुरा मात्र ल्याइदिँदाखेरि त हामी मान्छेको चित्रण गर्दाखेरि कोट प्यान्ट टाई सुट लगाएर मात्र त मान्छेलाई उभ्याइदिने कुरा हो, तर त्यसको सूक्ष्म अध्ययन गर्दाखेरि त उसको भित्री रूपमा पनि पुग्नुपर्ने हुन्छ। त्यो हुनाले साहित्य लेख्दाखेरि हामी दुःखका, सङ्घर्षका, प्रेमका कुरा त लेख्छौँ, यौनका कुरा छोडिदिन्छौँ। यौनका कुरा आउँदैमा साहित्य अश्लीलै भइहाल्ने, त्यो बिग्रिहाल्ने भन्ने होइन। त्यो जीवन कथा आउँदाखेरि स्वाभाविक रूपमा आउँछ।
तर यसको अर्थ यौन लेखेर मात्र साहित्य बिक्छ, यौन लेखेर मात्र साहित्य हुन्छ भन्ने कुरा पनि होइन। म त्यो कुरासँग सहमत छैन। जसले अब यथार्थ रूपमा केही पाठकहरूले समीक्षकहरूले भनेको कुरा पनि स्वीकार्छु, तर केही अतिशयोक्ति पनि त्यो कुरा म स्वीकार गर्दैन। किन गर्दैन भन्दाखेरि त्यहाँ विषयवस्तुले पनि महत्त्व राख्दछ। विषयवस्तु कुन छानेको छ, त्यो विषय के विषयवस्तु त्यो लेखकले उठाउन खोजेको छ र त्योसँग गएर जोडिन्छ। मैले कुन प्रकारको विषयवस्तु उठाउन खोजेको छु, त्यहाँ यौन आउने र नआउने कुरा त्योसँग गएर जोडिन्छ। त्यो हुनाले धेरैजसो पाठकहरूले यौनका विषयवस्तु आएको, यौन विश्लेषण आएको कुरामा पनि उहाँहरूले गम्भीरताका साथ एकदम आँसु चुहाएर त्यसलाई म यसमा यौन छ भन्दिनँ भन्नुभएको छ। अब केही पाठकहरूले भन्नुभएको छ, त्यो मिश्रित प्रतिक्रिया हो, म त्यसलाई चाहिँ खण्डन गर्दिनँ।
साहित्यको खुराक चाहिँ साहित्यकोले दिन खोजेको कुरा ज्ञान चाहिँ त्यो मोफसल र केन्द्रको के त्यसले अर्थ राख्दैन। तर साहित्यकारलाई चाहिँ केन्द्रको र मोफसलको साहित्यकारलाई चाहिँ त्यो सङ्घर्षका आधारमा होला, त्यो साहित्य बिक्नका आधारमा होला या चर्चा पाउनका हिसाबले होला, कति सङ्घर्ष हुन्छ, कति गर्नुपर्छ?
हो, त्यो ठिक भन्नुभयो। साहित्य लेखनका लागि कुनै केन्द्र हुँदैन, साहित्य जहाँ पनि लेखिन सक्छ। अब रामायण कहाँ लेखियो? रामायण कुनै राजधानीमा बसेर लेखिएको होइन, महाभारत राजधानीमा बसेर लेखिएको होइन, कुनै आलिसान महलमा बसेर लेखिएको होइन, त्यो नदी किनारामा झोपडीमा बसेर लेखिएको होइन। त्यस हुनाले कहाँ लेखियो भन्ने कुराले अर्थ राख्दैन, लेखक कहाँ बस्छ भन्ने कुराले पनि अर्थ राख्दैन। फकत आजको पहुँच, परिस्थिति, प्रचारका कुराले अर्थ राख्छ, सुविधाका कुराले अर्थ राख्छ। काठमाडौँमा बसेर लेख्ने लेखकले सयौँ मिडियाहरूसँग सम्पर्क हुन्छ उसको। उसले एउटा कविता वाचन गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीका पाठकले सुन्छन् र एउटा अन्तर्वार्ता दिँदाखेरि देशभरिका पाठकहरूले हेरिरहेका हुन्छन्। उसको पहुँच र सुविधा बढाउने कुरा मात्रै हो। तर साहित्यको शक्तिका कारणले स्थापित हुने जो स्रष्टा हो उसको लेखन शक्तिले नै हो। केही समय पछि हुन्छ, मोफसलमा बस्नेले त्यो सुविधा पाउँदैन, त्यो अवसर प्राप्त गर्दैन, त्यस कारणले ऊ मोफसलमा ओझेलमा छ भनिन्छ। तर पनि लेखनको शक्ति छ भने त्यसले धेरै समय कुर्नु पर्दैन मलाई लाग्छ। र स्रष्टा आउने त लेखनको शक्तिले नै हो। कहाँ बसेर लेख्यो र कुन सुविधा पाएर लेख्यो भन्ने कुराले महत्त्वै राख्दैन। राख्ने भन्ने कुरा उसको शक्ति, लेखन शक्ति, लेखन विषयवस्तु के कुरा उठायो, उसको लेखन शक्ति नै हो प्रमुख कुरा। तर पनि तपाईँले भनेको कुरामा स्वीकार के गर्छु भने राजधानीमा बसेर केन्द्रको वरिपरि सयौँ लेखकहरू हुन्छन्, कविहरू हुन्छन्, मिडिया हुन्छ, त्यस्तै सर्कल हुन्छ, त्यसको पहुँचदेखि त्यसको प्रचार प्रसारको दायरा व्यापक हुन्छ र ऊ राष्ट्रिय साहित्यकार कहलाउँछ। त्यो कुरा चाहिँ म स्वीकार्छु। मफसलका मान्छेहरूलाई, मफसलमा बस्ने लेखकहरूलाई त्यो पीडा चाहिँ छ, त्यो चाहिँ एउटा व्यवस्था छ।
तपाईँहरूले स्थापना गर्न लागेको, तपाईँहरूले सञ्चालन गर्न लागेको जुन साहित्य महोत्सव छ त्यो विषयमा अर्को कुनै श्रृङ्खलामा बृहत बहस गरौँला। तर सामान्य रूपमा यो जुन अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, अन्तर्राष्ट्रिय महोत्सव गर्दै हुनुहुन्छ, यसको उद्देश्य चाहिँ के हो?
अब यसमा अलिक परिस्थिति अलिक कुरा लामो जोडिएको छ, हेर्नुहोस्, यो सबै कुरा अहिले बताउन पनि सकिन्न। अब म मफसलमा बसेर लेखेँ, तपाईँलाई थाहा छ, म धनगढीमा बसेर सङ्घर्ष गरेँ। लामो समय म साहित्यमा लागेको लगभग 50 सालदेखि 26-27 वर्ष जति भयो। सक्रिय रूपमा लागेको, पत्रिका निकालेरै किताब छापेरै लागेको समय पनि भयो। 57 सालमा मेरो हत्केलामा आकाश गजल सङ्ग्रह आयो। त्यसपछि लामो समय मैले त्यहाँ सुदूरपश्चिमाञ्चल साहित्य समाजको अध्यक्ष भएर काम गरेँ। त्यहाँको साहित्यिक वातावरण बनाउनमा, युवा पुस्तालाई ल्याउनमा केही प्रेरणा गर्न सकिन्छ कि, केही काम गर्न सकिन्छ कि भनेर काम गऱ्यौँ। सुदूरपश्चिमाञ्चल साहित्य समाजको आफ्नै हामीले भवन बनाउनुपर्छ। साहित्यकारहरू केवल रुखको छहारीमा मात्रै कवि गोष्ठी गर्दैनन्, हामी पनि आफ्नो साधन स्रोत जोड्नुपर्छ भनेर हामीले भवन बनायौँ, 3 तलाको, त्यसको उद्घाटन गऱ्यौँ। केही हामीले मफसलका स्रष्टाहरूलाई कसैले हेर्दैन, उहाँलाई प्रोत्साहन गर्नुपर्छ भनेर केही पुरस्कारहरूको स्थापना गऱ्यौँ। 30 लाखको अक्षय कोष बनायौँ। गत साल सुदूरपश्चिमको कला संस्कृतिलाई बाहिर लैजानुपर्छ भनेर देश दर्शन यात्रा गऱ्यौँ। पश्चिम मेचीदेखि पूर्व, पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म, सिक्किम, दार्जिलिङ, आसाम, मेघालयसम्म हाम्रो कला संस्कृतिलाई पुर्यायौँ र त्यहीँ बसेर मैले ऐना लेखेँ, सखी लेखेँ र मेरो सामान्य पहिचान बन्यो। अब धनगढीमा बसेर मैले आफ्नो चिनारी बनाएँ, केही पाठक शुभचिन्तक कमाएँ भने त्यहीँ पनि एउटा कार्यक्रम गर्न सकिन्छ र देशभरिका देश विदेशका लेखक कविहरूलाई ल्याएर पश्चिम नेपालको साहित्यिक वातावरणमा केही हलचल ल्याउन सकिन्छ कि। लेख्ने सयौँ युवाहरू छन्, पुराना मान्छेहरू पनि साहित्य साधनामा लागिरहेका छन्, तर उनीहरू मूलधारमा आउनबाट वञ्चित छन्, जो तपाईँले अघि भनिसक्नुभयो। उनीहरूलाई बाहिरका फेस्टिभलहरूमा बोलाइँदैन, लिटरेचर फेस्टिभलहरूमा उनीहरूको पहुँच हुँदैन। त्यो कारणले कमसेकम देश दुनियाँसँग, बाहिरी संसारसँग पनि सम्पर्क होस्, लेखक कविहरू आउन सकुन्, सम्पर्क होस्, अन्तर्घुलन होस्, छलफल होस् र नयाँ प्रतिभाहरूलाई पनि केही प्रेरणा हाम्रा सयौँ लेखक कविहरू गएर उहाँहरूको क्लास राख्न सक्यो भने प्रेरणा आओस्। लेखनको नयाँ ट्रेन्डमा हामी कहाँनिर छौँ त्यो पनि हामी पहिचान गर्न सकौँ, आफू कहाँनिर छौँ थाहा पाउन सकौँ, यो उद्देश्य हो। र अर्को कुरा त्यहाँको सुदूरपश्चिमको कला, साहित्य, संस्कृति, त्यहाँको विकास निर्माणका कुरा, स्वास्थ्य शिक्षाका कुरा, समग्र पक्षलाई पनि देश दुनियाँसम्म उजागर गर्ने एउटा उद्देश्यले यो विश्व नेपाली साहित्य महोत्सवको आयोजना 2076 फागुन 6 देखि 12 सम्म गरिएको हो।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। सोध्नुपर्ने कुरा थुप्रै थिए, यो समयको भित्र पनि बाँधिनुपर्ने हुन्छ। तपाईँको पुरानो परिचय, जहाँबाट तपाईँ उठ्नुभयो, जुन आधारबाट तपाईँ आउनुभयो, गजल, कविता, त्यो साहित्य, तपाईँको हामीले तपाईँको के सुन्न पाउँछौँ दुई लाइन जति?
हजुर, अब अहिले त्यो तयारीका साथ त आइन टेकराजी, तर पनि म दुई लाइन। मायाले राजा बनाइदेला, मायाले रानी बनाइदेला, मायाले राजा बनाइदेला, मायाले रानी बनाइदेला, मायाले गीत बनाइदेला, मायाले कहानी बनाइदेला। तिमी पत्थर बन्नु छ या नदी बन्नु छ भने भन, तिमी पत्थर बन्नु छ या नदी बन्नु छ भने भन, मायाले हिउँ बनाइदेला, मायाले पानी बनाइदेला। बदमास भनेर कहिल्यै नभन्नु प्रिया यी ओठहरूलाई, मायाले खत बनाइदेला, मायाले निशानी बनाइदेला, मायाले राजा बनाइदेला, मायाले रानी बनाइदेला।
समय उपलब्ध गराइदिनु भयो कार्यक्रम अक्षर र यो टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
मलाई पनि आफ्नो कुरा राख्ने जो अवसर दिनुभयो र समग्र पाठकका दर्शकवृन्दका बीचमा आफ्ना केही विचारहरू राख्ने जो अवसर दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजलाई कार्यक्रम अक्षर यति, अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।